आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, यहाँहरूलाई जानकारी नै छ, कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्र, उद्योग उत्पादन क्षेत्रका बारेमा छलफल, कुराकानी, जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालमा उद्योग र उत्पादनको क्षेत्रले अहिले अनेक समस्या भोगिरहेको छ। सरकारले उद्योग र उत्पादन क्षेत्रलाई प्रवर्धन गर्ने, निर्यात प्रवर्धन गर्ने भनेर अनेक भनाइ राखे तापनि व्यवहारमा यी विषयहरू सम्बोधन नहुँदा उद्योग व्यवसायहरूले अनेक समस्या भोगिरहेका छन् र यहाँ सम्भावना भएका अनेक क्षेत्रको उचित रूपमा प्रवर्धन हुन सकेको छैन। यसमा नेपालको तयारी पोसाक उद्योग पनि एउटा महत्त्वपूर्ण क्षेत्र रहेको छ। यो क्षेत्र कुनै समयमा निकै माथि प्रवर्धन भयो र ठुलो परिणामको 40 करोड डलरभन्दा बढीको निर्यात भएको अवस्था पनि रह्यो, तर त्यो स्थिति धेरै कायम रहन सकेन र बिस्तारै त्यसमा ह्रास आएर यो उद्योग निकै नै तल झर्न पुग्यो। अहिले नेपालका तयारी पोसाक व्यवसायीहरूले यसमा क्रमशः प्रयास जारी राख्नु भएको छ र अहिले सुधार भएको स्थिति छ। आज हामी नेपालको तयारी पोसाक उद्योगको अहिलेको अवस्था, सम्भावना, चुनौती, यसमा उद्योग व्यवसायहरूको भूमिका, सरकारको भूमिका, ऐन नियम कानुनहरूले पारेको प्रभाव लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ 3 दशकभन्दा बढी समयदेखि नेपालको तयारी पोसाक उद्योगमा प्रत्यक्ष रूपमा संलग्न व्यवसायी मधु क्षेत्री आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। क्षेत्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धन्यवाद।
हजुर नमस्ते।
नमस्ते हजुर।
अब कुराकानी सुरु गरौँ सर।
हजुर,
तपाईँ अब कसरी यो व्यवसायमा संलग्न हुनुभयो क्षेत्री सर?
यो व्यवसायमा करिबन 1990बाट म सुरु छु।
त्यही बेला जति बेला अलि निकै नै माथि थियो।
हजुर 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 हजुर, त्यस टाइममा हामीले अलिअलि सानो सानो काम गरिरहेको थियौँ, त्यति ठुलो बृहत रूपमा पनि थिएन।
हजुर हजुर हजुर
अनि नेपालको इतिहासमा हेर्दाखेरि, गार्मेन्ट सेक्टरमा हेर्दाखेरि अलिकति 1970 to 1980 तक चाहिँ यसको राम्रो देखिन्छ। 10 सालको बिचमा हेर्ने भनेदेखि चाहिँ अब त्यसका विभिन्न फ्याक्टरहरू छन्, माथि जान पनि एउटा विभिन्न फ्याक्टर छ भने त्यसलाई चाहिँ विदिन 10 सालभित्र जिरोमा आएको पनि एउटा त्यसको पनि एउटा कहानी छ।
हजुर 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 हजुर। अकस्मात माथि गयो र फेरि जति द्रुत गतिमा माथि गएको थियो त्यही गतिमा तल पनि ओर्लियो।
हजुर
यो अझ स्पिडले ओर्लिने स्पिड बढी भयो।
हजुर, त्योभन्दा अझ स्पिडले तल झऱ्यो, एकदम स्पिड तल झऱ्यो, पुरै धराशायी पारिदियो एकदम होइन।
हजुर
त्यसपछि हेर्ने भने नेपालमा मैले बाहिर नै धेरै काम गरेको यो गार्मेन्ट सेक्टरमा, मेनली बेस मेरो सिङ्गापुर नै हो गार्मेन्ट सेक्टरमा काम गर्दाखेरि।
हजुर ए हजुर
अनि त्यहाँबाट चाहिँ धेरै कुरा सिक्ने पनि पाइयो, नेपालको गार्मेन्ट कस्तो छ र बाहिरको गार्मेन्ट गर्ने तरिकाहरू छ नि, गभर्मेन्टको पोलिसी कस्तो छ, नेपाल गभर्मेन्टको पोलिसी कस्तो छ, त्यहाँको बिजनेस गर्ने पोलिसी, बिजनेसम्यानको पोलिसी कस्तो छ, त्यसमा चाहिँ कस्तो भने एकदम भास्ट डिफ्रेन्स पाएँ नेपालको र त्यहाँको बाहिरको ऊ त धेरै सहज, एकदम धेरै सहज।
हजुर हजुर। उता सजिलो होइन, यहाँ धेरै। हजुर हो। अब यहाँ के यो खास गरी यो काम नहुने विषय, हरेक कुरामा ढिलाइ, ढिला सुस्ती र सरकारका प्रतिबद्धता पुरा नहुने यी समस्या हुन् क्षेत्री सर?
यहाँ हजुरको कस्तो देखिन्छ भनेदेखि एक त नेपालमा हेर्ने भनेदेखि त्यो खालको नेपाली, ठेट म नेपालीको कुरा गर्छु, हामी नेपालीमा त्यो खालको चाहिँ बाहिर इन्टरनेसनल लेभलमा चाहिँ कोही पनि रहन्छ।
हजुर
मैले हेर्दाखेरि पनि, किनकि यो 30 to 35 years भइसक्यो मेरो यो काम गर्न लागेको यो फिल्डमा, किनकि यो भनेको मेरो बिचमा लामो टाइम हो।
हजुर हजुर हजुर। हो हो हो।
अनि यसलाई मैले कसरी हजुर हजुर यसमा यसलाई मैले कसरी हेर्छु भनेदेखि 35 इयर्स भयो भने मैले यसलाई चाहिँ 70 इयर्स मैले काम गरेको भन्छु यसलाई, किनकि हामी बिजनेसम्यानहरूले चाहिँ 8 घन्टा गर्दैनौँ, त्यसलाई चाहिँ कस्तो भनेदेखि 12, 15, 16 घन्टै गरेर हुन्छ, त्यसलाई मैले मल्टिप्लाई गरिदिन्छु त्यो चाहिँ, किनकि यो अनुभव कस्तो 70 वर्षको अनुभव भनौँ बिजनेसको सेक्टरमा।
जीवनको महत्त्वपूर्ण समय भयो अब। हो हो हजुर हो हजुर।
यहाँ हजुर कस्तो देखिन्छ हजुरको भनेदेखि एक त हामी नेपालीमा चाहिँ त्यो लेभलको चाहिँ बाहिर इन्टरनेसनल लेभलमा चाहिँ देखिएन बिजनेसको सेक्टरमा हेर्दाखेरि,
त्यो क्षमता,
एक त क्षमता पनि कमै भयो, अनुभव पनि कम भइदियो।
अनुभव,
त्यसपछि के चाहिँ राज्यको जुन पोलिसी हुन्छ नि यसलाई सपोर्ट गर्ने, मेन त राज्यले सपोर्ट गर्नु पऱ्यो नि त, किन राज्यको सपोर्ट चाहिँ कस्तो छ भने यहाँ देखिँदैन कहिले पनि।
हजुर हजुर, राज्यको सपोर्ट चाहियो।
एउटा सिम्पल मैले हजुरलाई उदाहरण इक्जाम्पल भन्छु, कुनै पनि नेपालको प्रडक्ट बाहिर जाँदैछ, एयरपोर्टमा बाहिर जाँदैछ भनौँ भने एउटा लगेजमा कुनै व्यक्तिले चाहिँ लाँदैछ, एज ए स्याम्पलको रूपमा पनि लैजाला भनौँ न, 50-60 पिस लिएर गयो भने त्यहाँ कस्तो इन्क्वायरी भइहाल्छ, तपाईँले किन लाने यो, होइन, त्यही नै डिस्करेज गर्न सुरु हुन्छ कि मान्छेलाई।
हजुर हो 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 हजुर
गर्नुपर्ने के हो भने यो तपाईँ लानुहुन्छ नेपाली प्रडक्ट लानुहोस्, इन्टरनेसनल मार्केटमा लगेर यसलाई पुस गर्नुहोस् होइन, त्यसलाई अलिक पुस गर्नु दिनु पऱ्यो नि त।
हो हो हो
अब यहीँबाट चाहिँ ब्लकै सुरु हुँदै जान्छ चिजहरू। दोस्रो कस्तो हुन्छ भने एक त क्वालिटी छैन, फेरि हामी नेपालीमा के त्यो स्किल छैन कि सबभन्दा।
हजुर,
जस्तै टेक्सटाइल भन्नाले यो त गार्मेन्ट टेक्सटाइल भन्ने त यो त ठुलो चिज हो चाहिँ,
धेरै ठुलो, धेरै ठुलो चिज हो, ठुलो ठुलो व्यापारको क्षेत्र हो।
ठुलो हजुर ठुलो व्यापार। यसले त कस्तो भनेदेखि लाउने खाने हजुर हजुर
अब मान्छेको लाउने खाने खाने हो, त्यो जीवनको महत्त्वपूर्ण विषय भयो यो।
हजुर। फेरि ठुलो मेन पावर यसले चाहिँ होल्ड गर्न सक्छ सबभन्दा।
हजुर, हो
सबभन्दा कस्तो हजुर भइदियो भनेदेखि जस्तै 17 to 80को म कुरा गरौँ भनेदेखि त्यहाँ लगभग अलिकति स्किल मेन पावर डेभलप भएर गइरहेको थियो। के हुन्छ भनेदेखि इन्डस्ट्रीको लागि चाहिँ स्किल मेन पावर चाहिँ कम्पलसरी चाहिन्छ एकदम।
हो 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 हो। अब पहिला त सबै म्यान पावर पनि बाहिरबाट, कच्चा पदार्थ पनि बाहिरबाट र खास गरी बजार पनि विदेशै, त्यो अवस्था आयो।
हजुर हजुर
यहाँले भन्नुभएको जस्तो त्यसपछि हाम्रा जनशक्ति पनि अलिकति तयार भयो र हाम्रो कच्चा पदार्थ पनि आपूर्ति हुन सुरु भयो।
हजुर हजुर हजुर
अब त्यति बेला कपडा कारखाना पनि थियो, धागो कारखाना त अब अहिले पनि छ। यो हिसाबले अनि अलिकति आफ्नै क्षमतामा उत्पादन गर्न सक्ने हाम्रो क्षमता वृद्धि भएको हो। त्यसपछि क्षेत्री सर, जस्तो कच्चा पदार्थमा अलिकति निर्भरता कम, कच्चा पदार्थमा त अहिले पनि धेरै बाहिर नै निर्भर छौँ हामी।
हजुर। त्यसपछि हजुर हजुर हजुर।
म्यान पावरको के छ, जनशक्तिको अवस्था के अहिले? अलि हाम्रो स्वदेशी जनशक्ति नै परिचालन हुन सक्ने, गर्न सक्ने अवस्था छ कि विदेशीमै निर्भर हुनु पर्यो?
यहाँ यस्तो भइदियो, हजुरको कुरा मैले काटेँ। मेन समस्या कस्तो भइदियो भनेदेखि मैले हेर्दाखेरि मेरो अनुभवले हेर्दाखेरि सबै वर्कर चाहिँ प्रायः 99% वर्कर चाहिँ बाहिरको तर्खरमा छन्। बाहिर उनीलाई चाहिँ ओभरसिज गएर काम गर्ने मन भइरहेको हुन्छ, लेडिसलाई छोडेर उटर।
यहाँ चाहिँ अलिकति सिक्ने मात्रै।
हजुर सिक्ने त्यो टाइम बिङको लागि भनौँ न, केही समयलाई चाहिँ फ्याक्ट्रीमा काम गर्यो, उसको दिमाग के हुन्छ भने पासपोर्टको एप्लाई गरिरहेको छ होइन, अनि भिसा आउने बित्तिकै चाहिँ आउँछ, अन the spot आउँछ, सर मलाई हिसाब गर्नुहोस् अथवा कस्तो भने म अब चाहिँ भोलिबाट काम गर्दिनँ होइन।
हजुर हजुर, हो हो, हजुर।
त्योतिर गर्दा कस्तो हुन्छ भने उद्योगमा एउटा चाहिँ समस्या आइरहेको हुन्छ।
अहिले त्यो समस्या छ, as it is छ।
सो एज it is छ त्यो चाहिँ, एज it is छ त्यो।
यहाँ बस्ने किन अब यसो सरसरी हेर्दा कुनै ठाउँमा बढी पनि होला, तर कतिपय ठाउँमा बाहिर पाउने जति नै पारिश्रमिक यहाँहरूले पनि दिँदा पनि त्यो नबस्ने संस्कृतिको विकास हुनुमा चाहिँ यो अरू साथीहरू पनि गए, म पनि जाउँ भन्ने त्यही हो कि के हो, के हो?
हजुर हजुर एक्ज्याक्टली त्यही हो। त्यहाँको यहाँ कस्तो देखिन्छ भनेदेखि अब वर्करको मात्रै कुरा नगरौँ, त्यो त उसलाई अभियसली कस्तो हुन्छ, उसलाई निड हुन्छ, पैसा निड जान्छ।
हो हजुर हजुर,
जस्तै अब राज्यले कतिपय कुरा हेरौँ, अब हेर्दाखेरि कस्तो भनेदेखि हजुरको स्टुडेन्टहरू होइन, स्टुडेन्टलाई खास यसरी जान दिन हुँदैन।
हो
त्यो पनि कस्तो देशको गहना हो, त्योमा एकदम पावर छ, त्यो युथमा धेरै पावर छ नि त होइन, त्यो एनर्जीलाई त देशमै युज गर्ने हो नि त।
हो हो हो
अब कामदार त कस्तो हुन्छ भने हजुरको एज अनएजुकेटेड हुन्छ, कोही एजुकेटेड होला, कस्तो भनेदेखि उसले त्यो लेभलमा चाहिँ राष्ट्रलाई टेवा गर्न सक्दैन, तर एजुकेटेड पर्सनले त धेरै टेवा गर्न सक्छ नि, राष्ट्रको लागि दिन सक्छ नि चिजहरू होइन, फ्युचरमा दिन सक्छ नि त।
हो, गर्न सक्छ, हो,
यहाँ कस्तो हजुर भयो भने कम्पिटिसन कस्तो भयो भने नेपालमा के छ र भन्ने एउटा चाहिँ नेगेटिभ मेसेज गइरहेको सबभन्दा।
त्यो गइराखेको छ अहिले।
इभन प्यारेन्ट्सहरूले कस्तो भन्थे आफ्नो बच्चाहरूले चाहिँ यहाँ नेपालमा के छ तिमी बाहिर जाऊ भन्ने एउटा चाहिँ नेगेटिभ त्यो मेसेज चाहिँ बढिरहेको छैन, त्यो चाहिँ गलत सिस्टम हो त्यो चाहिँ होइन।
हजुर हजुर, त्यसको असर उद्योगहरूमा परिरहेछ, डिमान्डमा माग कम भयो,
उद्योगहरूमा पऱ्यो हजुर हजुर प्रत्येक सेक्टरमा। अब हजुरको हेर्ने भने एजुकेसन सिस्टममा जाने भने केही वर्षपछि कमी भइहाल्छ, फेरि यो क्राइसिस सुरु भइसकेको छ।
अहिले पनि कम भइसक्यो, कलेजहरू बन्द हुने स्थिति आयो होइन?
हजुर राज्यले कस्तो हजुर हेर्नुपर्छ भनेदेखि यो ह्युमन रिसोर्स भन्ने के भन्छ नि, यो एकदम प्रायोरिटीमा लिनुपर्ने हुन्छ।
हो
हामीले कति मान्छे जान दिन मिल्छ, कति मान्छे जान मिल्दैन, नेपाललाई कति आवश्यक छ। यो त कस्तो भनेदेखि ग्राफिकली अहिले नै उहाँले कोड गर्नुपर्ने हुन्छ नि त।
हो
एकपल्ट ह्युमन रिसोर्स बाहिर गइदियो भने त्यो फेरि आउन सक्दैन फेरि चिजहरू।
हो, आउँदैन, भर उतै उतै बस्ने, उतै गर्ने।
हजुर उतै बस्ने भयो भने फेरि कस्तो भन्थ्यो, मैले आफ्नो यो 25 वर्षको बाहिरको अनुभवमा चाहिँ I think more than 95% मान्छे बाहिरै बस्छ। त्यसको असर कस्तो देखिन्छ हजुरको भनेदेखि आज बच्चा गयो, जस्तै इक्जाम्पल उसको प्यारेन्ट्स गयो होइन, उसले त्यहाँ काम गर्न सुरु गर्छ, गर्दा गर्दा के हुन्छ भने उसको समस्या ऊ उहीँ उल्झिन्छ, फेरि उसले आफ्नो बच्चा लान्छ होइन, फेरि बच्चामा एजुकेसन गर्न सुरु हुन्छ, बच्चालाई कस्तो नेपालप्रति माया हुँदैन होइन, त्यसपछि के हुन्छ ऊ उहीँको बासिन्दा हुन सुरु गर्छ।
हो हो, उही जान्छ।
कस्तो भने अर्कै किसिमको माहौलमा ऊ चाहिँ हुर्किन सुरु गर्छ।
हजुर, यहाँहरूको उद्योगमा पनि यस्तै देखिन्छ र मान्छेहरू अब पासपोर्टको अनि प्रक्रिया सुरु हुन्जेल काम गर्ने, त्यसपछि हिँडिहाल्ने, एउटा थायी रूपमा बस्ने चाहिँ छैन छैन।
हजुर, त्यसो हजुर छैन, त्यसो देखिएन। फेरि यहाँ कस्तो देखियो हजुरको भनेदेखि मैले हेर्दाखेरि चारवटा समस्या वर्करमा देखियो कि एकदम।
हजुर हजुर
त्यो के रहेछ हजुरको भनेदेखि उसलाई एक्जाम्पल उसले चाहिँ 25,000 to 30,000 उसले अर्न गर्छ महिनामा।
हजुर
उसको मेन समस्या आयो, सबभन्दा पहिला आयो चाहिँ खानको लागि चाहियो, उसलाई छुट्टै छुट्याउनु पर्यो बजेट।
हो हो आयो, हो चाहियो चाहियो,
त्यसपछि रेन्टको आयो विषय, त्यसपछि बच्चाको एजुकेसनको आयो, त्यसपछि आयो उसको चाहिँ मैले देखेको चाहिँ लगभग लगभग चाहिँ 90%को हाराहारीमा या उसँग उसको ब्याङ्कको लोन रहेछ, या सहकारीको लोन रहेछ, या यो हुन्छ नि के समूहको त्यस्तो लोनको गाँजिया रहेछ।
हो हो हो
त्यो उसलाई every month he have to solve 4 problem.
हो हो हो
अनि यो चार समस्या उसले ल्याउँदा कस्तो भइदियो भनेदेखि त्यो 25,000 to 30,000 उसले चाहिँ एनाफ भइदिएन सबभन्दा। एक त महँगीले उसले च्यापियो, यो जिन्दगीभर काम गऱ्यो भने कस्तो भनेदेखि त्यो चाहिँ त्यो कुहीँबाट पार लाउनु देखिन आएन, कहिले पनि आएन।
हो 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 त्यो घट्ने कुरो आएन, बढ्दै जाने। अर्को अब यो एउटा म्यान पावरको अनि यो अहिले उत्पादन गर्न, अब एउटा तयारी पोसाक उद्योग सञ्चालन गर्न कच्चा पदार्थको अवस्था चाहिँ नि कति कति कठिन छ क्षेत्री सर?
हजुर, कच्चा पदार्थमा खास गभर्मेन्टले कस्तो गरिदिनु पर्ने भने जिरो कस्टम लगाइदिनु पर्ने हो कच्चा पदार्थ।
कच्चा पदार्थमा?
त्यो यो मानेमा कि जस्तै कुनै पनि हामीले लग्जरी चिज ल्याउँछौँ भने मोबाइल फोन उसको दोस्रो विषय कुरा भयो, किनकि ऊ आएर रेडिमेड आउँछ, रेडिमेड बेच्ने कुरा हो।
हजुर हो हो
कच्चा पदार्थ हजुरको कस्तो भनेदेखि त्यो चाहिँ लिएर मान्छेले मिटरका मिटर शरीरमा बेर्ने त होइन नि त, ऊ रेप त गर्दैन नि त उसले, उसको चाहिँ प्रोसेसिङ हुन्छ चिजहरू, त्यो प्रोसेसिङमा मेन पावर लागेको हुन्छ, एबिसीमा चाहिँ विभिन्न किसिमले लागेको हुन्छ, मान्छे इन्गेज भयो नि कामको लागि, त्यसलाई चाहिँ 0%मा गरिदियो भनेदेखि कम्पिटिसन के भन्छ वर्ल्डमा कम्पिटिसन, इन्टरनेसनल कम्पिटिसन कसरी जाने?
हो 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 हो
जबसम्म कस्टममा चाहिँ जिरो आउँदैन तब इन्टरनेसनल लेभलमा हामी जानै सक्दैनौँ चिजहरू, किनकि हाम्रो यता के छ भनेदेखि त्यो किसिमको क्वालिटी प्रोडक्सन छैन।
हो
दोस्रो के छ भनेदेखि यता कस्टमको अनि एबिसीको प्रब्लम गर्दा त्यो एकदम प्राइस हाई हुन जान्छ फेरि त्यो, त्यसले गर्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा हामी कम्पिटिसन गर्न सक्दैनौँ।
हो हो हो
दोस्रो के देखियो भने मैले हेर्दा के देख्छु भनेदेखि त्यो लेभलमा चाहिँ कम्पिटिसनमा को जान्छ कि या त हामी इन्डियनको साथ हुनु पऱ्यो। मैले यसो बाहिरको सबै कुरा हेर्दाखेरि यो जस्तै हजुरको 17 to 80 जो पनि यहाँ गार्मेन्ट बुम भएको छ नि, त्यो कुनै पनि नेपालीको उसबाट भएको होइन, त्यो इन्डियनको थ्रु भएको छ।
हजुर हजुर
चाहिँ अमेरिकाले पनि कोटा दिएको थियो, ऊ इन्डियनको थ्रु भएको थियो।
त्यो मल्टिफाइबर सम्झौताको।
हजुर, त्यो चाहिँ हजुर त्यो इन्डियन थ्रुबाट आएको चिज थियो।
हजुर
तर त्यसमा पनि राज्यले पहल गर्नुपर्ने कुरा कतिपय राज्यले पहल गर्नुपर्ने हुन्छ। जस्तै मैले एक्जाम्पल अहिले दिन्छु, आफ्टर अर्थक्विक
हजुर
यहाँ त पुरा उ भइदियो, समस्या आइदियो।
हो
हामीले त्यस टाइम के आश गरेको थियो भनेदेखि यस्तो अमेरिकाले के कोटा दिन्छ, गार्मेन्ट सेक्टरमा के कोटा दियो भनेदेखि हामीलाई लोन चाहिएन नि त, हामीलाई कोही लोन यहाँनिर कस्तो भने कसले 2-4 मिलियन डलर दिएर त मतलब रहन्न नि त।
हो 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 मतलब हुन्न, दिगो दिगो समस्याको दिगो समाधान चाहियो।
हामीलाई कस्तो भनेदेखि हामीले कतिपय दिगो चाहियो नि त, समाधान चाहियो हामीलाई।
हजुर
कतिपय बङ्गलादेशबाट पनि साथी आउनुभयो, कोही बाहिर क्यानाडाबाट नै आउनुभयो, कस्तो भनेदेखि नेपालमा कोटा सिस्टम सुरु हुन्छ भने एकदम हामीले यो सेक्टरमा चाहिँ हामी गार्मेन्ट सेक्टर भयो, वासिङ सेक्टरमा चाहिँ हामी खुब आश गऱ्यौँ एकदम।
हजुर हजुर हजुर
बाहिरबाट पनि मान्छे आउनुभयो, उहाँहरूले पनि एकदम यो यसमा चाहिँ एकदम प्र्याक्टिस गर्नुभयो। अनि उहाँ चाहिँ कस्तो भनेदेखि जस्तै कस्टम फ्रीको रूपमा चाहिँ हामीले अमेरिकालाई चिन्यौँ त, हामीले उसले कस्टम फ्री गरिदियो भनेदेखि बाहिरको प्रोडक्सन गर्दा पनि यहाँको चाहिँ लाँदाखेरि सस्तो पर्ने भयो र गभर्मेन्टले के के अमेरिकन गभर्मेन्टले के हेल्प गर्ने भयो।
हो हजुर हजुर
त्यो कन्सेप्टमा हामीले काम गर्दाखेरि कस्तो भनेदेखि एकदम हामीलाई आश जगाएको थियो त्यसमा यो गार्मेन्ट सेक्टरमा फेरि अब के हुन्छ कि होइन।
हजुर हजुर हजुर
त्यसपछि हामीले चाहिँ वासिङका मेसिन पनि ल्याउन सुरु गऱ्यौँ, फेरि अर्डर पनि सुरु गऱ्यौँ, केमिकलको त्यही किसिमको इन्डियाबाट पनि साथीहरू आउनुभयो।
हजुर हजुर
अब यो चाहिँ यसो जस्तै आवाज आइरहेछ कि नेपालमा गार्मेन्ट चाहिँ अब अमेरिकाले चाहिँ एउटा कोटा दिन्छ भने आइरहेछ। तर कस्तो भयो सबै निराशा भयौँ फेरि। कस्तो भने दियो भनेदेखि अब ह्यान्डमेड जस्तै मोजा टोपी त्यसले त मेन पावरलाई थाहा
जुन यहाँ उत्पादन हुने त्यसलाई दिएन, अरू धेरै वस्तुमा दियो, तर नेपालबाट उत्पादन हुने चिजहरू छालाका वस्तुमा दियो, थुप्रो छ।
दिएन चिजहरू। त्यो थुप्रै छ नि यहाँबाट, थुप्रै छ।
अब त्यो चाहिँ काम लागेन यहाँहरूलाई।
त्यसको मेन कज कस्तो भइदियो भनेदेखि हाम्रो त्यस्तो त्यो लेभलको चाहिँ हुन्छ नि डेभलपमेन्ट रिलेसन हुन्छ नि, त्यो लेभलमा जानु सकेन सबभन्दा।
हजुर हो जान सकेन। हजुर
एउटा वाणिज्य सङ्घको उद्योग वाणिज्य सङ्घको चाहिँ उपाध्यक्ष अध्यक्ष गरेर त्यो चाहिँ त्यस टाइममा ओबामासँग कुरा गर्ने कुरा भएन नि त होइन।
भएन, त्यो त सरकारले हो।
त्यो लेभल आउनु पऱ्यो नि सबभन्दा।
हजुर हो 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 दिन त दियो ओबामा प्रशासनले, तर त्यो नेपालका लागि फलदायी भएन भएन।
समस्या त हामी लिएर जाने नि त, हामी त्यति सम्पन्न त छैन नि त, कि त हामी एकदम सम्पन्न हुनु पऱ्यो। हजुर, भएन त्यो चाहिँ, भएन त्यो चिजहरू।
अहिले अब उत्पादनको लागत कस्तो कस्तो देखिन्छ? अहिले हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्था छ जस्तो यहाँहरूले देखिराख्नु भएको छ। नयाँ नयाँ प्रतिस्पर्धीहरू आए तयारी पोसाक उद्योगमा अन्तर्राष्ट्रिय बजारमा।
हजुर हजुर
अब हामीसँग जुन यहाँले उल्लेख गर्नुभएको एउटा बुम टाइममा एउटा राम्रो जुन अवस्था थियो त्यो टाइममा आएका यो ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूका प्रतिनिधिहरू यहाँबाट गए अनि ती वस्तुहरूको माग आउन छोड्यो र अहिले अफ्रिका, एसियाकै अन्य राष्ट्र, अब बङ्गलादेशको कुरै नगरौँ, उसको अब तयारी पोसाक उद्योग धेरै उन्नति गर्यो।
हजुर,
अन्तर्राष्ट्रिय बजारमा हाम्रो वस्तु प्रतिस्पर्धा गर्न सक्छ क्षेत्री सर?
यसलाई यसरी हेर्नुपर्ने हुन्छ हजुरको। इन्डिभिजुअल मान्छेले काम गर्न सक्दैन यो कुरामा। यसरी जो ठुलो मार्केट हामीले गयौँ भनेदेखि इन्टरनेसनल लेभलमा जाने भनेदेखि इन्डिभिजुअलमा चाहिँ काम गर्न अलिकति समस्याहरू आउँछ।
हजुर हजुर,
त्यसको कस्तो हजुर हुन्छ भने जस्तै स्ट्राइक, नेपालमा के छ भने धेरै स्ट्राइक नै भइरहेको हुन्छ होइन, किन बाहिरकोले कि हजुर हजुर विभिन्न किसिमले कस्तो भने गभर्मेन्टले कस्तो भने यसलाई इन्स्योर गरिदिनु पऱ्यो कि कुनै पनि उद्योगलाई चाहिँ उसले चाहिँ जिम्मा ल्याइदिनु पऱ्यो नि त होइन।
हो हो, अहिले अलिक कम छ तर अलि विगत समय। हजुर हजुर,
यसको चाहिँ अब प्रोडक्सन कहाँ जाने के गर्ने भने यसलाई चाहिँ सिपमेन्टको लागि चाहिँ कोही बाधा नहोस् होइन, सहज गरिदिनु पऱ्यो सबभन्दा होइन, राइट टाइममा उहाँ पुग्नु पऱ्यो नि त।
हो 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 हो
अनि बल्ल उनले कस्तो गर्छ भनेदेखि त्यो चिजलाई एक्सेप्ट गरिन्छ।
हो,
उहाँ चाहिँ दुई चार दिन डिले जान बित्तिकै उसले पुरा होल सिपमेन्ट उसले क्यान्सल गरिदिन्छ, पुग्नु उनलाई राइट टाइममा हजुर पुग्नु पऱ्यो।
टाइममा पुग्नु पर्यो। जाडोको लुगा जाडोमा पुग्नु पर्यो, गर्मीको लुगा अलिकति एक महिना जति ढिलो हुन साथ त सक्यो, बजार सक्यो।
सक्यो सक्यो। जस्तै हजुरको एक्जाम जस्तै खासाको हाम्रो भन्सार छ नेपाल भन्सारको, कोही कोही व्यापारी बिचरा कस्तो भनेदेखि 6 महिना 1 वर्षमा खासामै सामान अड्क्या हुन्छ।
हजुर
जाडोमा ल्याएको सामान चाहिँ उनले चाहिँ होइन समरमा पनि उनले निकाल्न सकेका हुन्न।
हजुर हजुर,
त्यो कस के हो त्यो खास गभर्मेन्टले हेर्नु पऱ्यो नि त होइन, त्यो खास त्यहाँ राख्नुपर्ने आवश्यक छैन नि त।
हो, छैन।
त्यो ट्रान्सपेरेन्सी कस्तो भनेदेखि गभर्मेन्टमा कस्तो देखिन्छ हजुरको भनेदेखि यता क्लियर ब्याङ्किङ सिस्टम छैन र राज्यले के चाहेको छ भन्दा उसले हामीलाई चाहिँ व्यापारीलाई ब्याङ्किङ सिस्टमबाट जान भन्छ कि हामी अर्कै राज्यले के चाहेको भनेदेखि ब्याङ्किङ सिस्टमको मेरो कन्सेप्टमा गर्दाखेरि त्यो ब्याङ्किङ सिस्टमको राज्यको के त्यो सरकारको विषय नहुनु पर्ने हो, किन प्राइभेट ब्याङ्किङ हो तिनीहरू होइन।
हजुर हजुर,
राज्यको के विषय हो भनेदेखि उसले चाहिँ ट्याक्स तिर्छ तिर्दैन र उसले कस्टमरमा चाहिँ के ल्याइरहेछ उसको हेर्ने विषय यही त हो।
त्यही हो त्यही हो। हजुर,
आज के जस्तै अस्ति जब कोभिडको टाइममा चाहिँ जब क्राइसिस डलर क्राइसिस भइदियो, राज्यले कस्तो भनेदेखि 100%मा चाहिँ तपाईँले चाहिँ टिटी खोल्न पर्ने अथवा चाहिँ एलसी खोल्नु पर्ने चाहिँ उसले चाहिँ नियम निकाल्यो।
हो, एकैचोटि झ्याप्पै नियम ल्यायो, एकैचोटि ल्यायो। हजुर,
त्यसले गर्दा के हुन्छ, या त गभर्मेन्टले के भन्नु पऱ्यो भनेदेखि हो गभर्मेन्टबाट आदेश छ भनेदेखि सरकारबाट आजबाट कस्तो भने तिमी ब्याङ्किङ सेक्टरमा जाऊ या नजाऊ मेरो विषय कुरा होइन, राज्यको विषय कुरा भने तिम्रो पर्सनल ब्याङ्क र तिम्रो पर्सनल कुरा भयो होइन।
हो,
तिमीले कहाँबाट लोन लिन्छौ त्यो मेरो विषय के हुन्छ भनेदेखि मैले चाहिँ तपाईँ इन्भोइस हेर्छु कति एमाउन्टको आएछ, तिमीले यो कस्टम क्लियर गर।
हजुर,
राज्यले चाहेको त्यही नै त हो नि त,
हो हो,
राज्यबाट चलेको ब्याङ्क त होइन नि त।
हजुर
व्यापारीबाट इम्पोर्टबाट चाहिँ जब राज्यले चाहिँ कस्टम क्लियर गर्छ उसले त बिल मात्रै हेर्ने हो नि त, सोही बिल छ कि छैन त्यो त ऊ चेक गर्नु जाने छ नि त्यहाँ त, भन्सार विभाग जाने छ नि त।
हजुर हजुर,
मैले कुनै चिज लिएँ भनेदेखि 100 रुपियाँ मूल्याङ्कन गरेँ भनेदेखि त्यहाँ भन्सार विभागमै भएको हुन्छ, यो 100 रुपियाँ नि तपाईँ 200 रुपियाँ भने उसले फाइन ठोकिहाल्छ नि त होइन।
हो हो,
भनेदेखि त्यो सिस्टम अलरेडी त्यहाँ छ नि त। त्यही भएर मैले सहज गर्नको लागि कम्पिटिसनमा जानलाई कस्तो भनेदेखि किनकि अहिले कतिपय हाम्रो फरेन इन्भेस्टर छन् उहाँको यो ब्याङ्किङ सेक्टरबाट चाहिँ एकदम उहाँलाई चाहिँ सेटिस्फाई हुन्न, उहाँहरू गभर्मेन्ट सिस्टमबाट सेटिस्फाई हुन्न भन्छ। उहाँलाई म चाहिँ तिमीको देशको के नियम हो एकदम हामीले सामान पठाउनु चाहिरहेछौँ, फेरि ब्याङ्किङको सिस्टम आयो तिम्रो होइन, विभिन्न एबिसी त्यो त कसै ठुलो एलसी खोल्नु पऱ्यो भने त्यो छ सिस्टम अलरेडी छ त्यहाँ चाहिँ।
हजुर हजुर हजुर,
मैले करोडौँको खोल्नु पऱ्यो भनेदेखि त्यो ब्याङ्कबाट म जान्छु, मेरो क्वार्टर हुन्छ, त्यो एबिसी कुरा हो। त्यसमा फेरि हजारौँ व्यापारी यस्तो हुन्छ उहाँले चाहिँ कस्तो भनेदेखि सिधा रूपमा पनि सामान लिन चाहनुहुन्छ नि त। ट्रान्सपेरेन्सी हुनु पऱ्यो, गभर्मेन्टले ट्रान्सपेरेन्सीको देखाउनु पऱ्यो सबभन्दा। कस्टम क्लियर गर्ने ट्रान्सपेरेन्सी चाहिन्छ।
ट्रान्सपेरेन्सी चाहियो, ट्रान्सपेरेन्सी चाहियो। हजुर
अब ब्याङ्किङ सिस्टम जाने बित्तिकै के छ भनेदेखि अब उसको अर्कै सिस्टम छ फेरि। अब त्यो तपाईँले यति पर्सेन्ट तपाईँले सेल देखाउनु पऱ्यो ऊ होइन, त्यो कस्तो हुन्छ नि व्यापारीमा सबै एकनास त हुँदैन नि त, सधैँभरि सेल एकनास हुन्छ र हुँदैन नि त।
हजुर
कतिपय व्यापारीले घाटा खाएर क्लियर गरेर हुन्छ नि त, त्यो राज्यले कहाँ दिने?
हजुर
त्यो एउटा नियम कस्तो नेपालमा देख्यो भनेदेखि कुनै पनि चिज चाहिँ कस्टमले राइट वेमा गराएर डिक्लेयर गराएर हिँड्छ। एक्जाम्पल कस्तो हुन्छ भनेदेखि 10% पेमेन्ट गरेपछि कसैको सामान सिज गर्ने चाहिँ उसको राज्यको अधिकार छ।
हजुर
मैले गल्ती लिएर आएँ भनेदेखि 10% पेमेन्ट गरेपछि राज्यले त्यो सामान चाहिँ मेरो सिज गर्ने अधिकार छ त्यो चाहिँ। तर त्यहाँ के हुन्छ भनेदेखि भन्छ त्यो जुन हामीले एलसी खोल्छौँ टिटी गर्छौँ नि त्यसमा के अन्डर भ्यालु गरेको हुन्छ, अलरेडी गभर्मेन्टको चाहिँ खातैमै आएको हुन्छ कि चाहिँ तपाईँले यो रूपमा खोल्नुहोस् भनेर होइन। जस्तै 300को माल छ भन्सारमा मैले चाहिँ 100 रुपियाँ खोल्नुपर्ने हुन्छ, त्यो चाहिँ नियमै त्यहाँ छ त्यो चिजहरू होइन। अब 200को ग्याप आएको हुन्छ यहाँ, सबभन्दा बुझ्नुपर्ने कुरा के छ 200को ग्याप त्यहाँ आइसकेको हुन्छ।
हजुर,
त्यो जुन 100 रुपियाँको छ नि
त्यो त व्यापारीहरूले नै गर्छन् होइन सर?
होइन, त्यो चाहिँ नियम भएको हुन्छ। जस्तै के छ भने यस्तो छ नि त, त्यो चिजलाई चाहिँ जस्तै सेम चिज अहिले पनि इम्पोर्ट गर्नुभयो, मैले पनि इम्पोर्ट गरिरहेको छु।
हजुर
हजुरको कति छ 300 मात्र लगानी परिरहेको छ, मेरो कस्तो भने भन्सार मैले चाहिँ 100 रुपियाँ छुट्याउन सक्छु।
हजुरको 300को कस्टम कति गयो, मेरो 100 रुपियाँ कस्टम कति गयो। तपाईँको के छ भने कस्टम रेट एकदम हाई छ फेरि यहाँ चाहिँ सबभन्दा विश्वमा हेर्ने, वर्ल्डमा हेर्ने भनेदेखि नेपालको कस्टम रेट यति हाई छ, त्यो कुरा गरेर साध्य छैन चिजहरू।
हजुर
या त कस्तो भने त्यसको लागि चाहिँ तल लिनुलाई के भन्छ भनेदेखि कस्टम रेट कम गरिदिनुहोस्, फेयर बिल पेस गर्छ नि त व्यापारीले।
हजुर
उसले 100मा आफ्नो सम्पत्तिमा ऊ आफै चुतिया त भन्न चाहन्न नि त, होइन?
हजुर हो, त्यो इन्भोइसमा फरक छ। अब कति सामानको मूल्य र त्यहाँ राखिने मूल्यमा अन्तर छ, अन्तर छ।
हजुर, राज्यले गर्नुपर्ने के हो भनेदेखि जस्तै उसले 100मा चाहिँ उसले 20 रुपियाँ लिन्छ भनेदेखि 300मा 60 रुपियाँ नलियोस्, उसले कस्तो भने 30 रुपियाँ लियोस्, 10 रुपियाँ एक्स्ट्रा लियोस्, राज्यलाई फाइदा भयो नि त, उसको बिल पनि फेयर आयो नि त।
हो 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 हजुर,
घटाउने होइन, त्यसलाई कस्तो भने ट्रान्सपेरेन्सी गरिदियो, त्यसपछि कस्तो हजुर त्यो गर्ने बित्तिकै चाहिँ व्यापारी पनि ह्याप्पी।
जति छ त्यति चाहियो, जति छ त्यति चाहियो।
यो कस्तो टाउको दुःख विषय कुरा होइन कि सबभन्दा, होइन?
यो ऐन नियम कानुनले समस्याहरू पारिरहेको छ।
हजुर
अब यो एउटा तयारी पोसाक व्यवसायहरूको भनाइ, अहिले नेपालले जुन एउटा ठुलो परिणाममा उत्पादन गर्ने चिजहरू, यी चिजहरूको त्यति माग छैन। जो अन्य देशहरूले अलि सानो परिणाम भएर नबनाएका, उनीहरूले नबनाउने, अलि विशेष खालको मेहनत चाहिने त्यस्ता सामानहरू चाहिँ हामीले अर्डर पाइराखेका छौँ भनेर तयारी पोसाक उद्योग व्यवसायहरू भन्ने गर्नुहुन्छ। त्यस्तै हो सर। अरू ठाउँबाट अलिक सानो भयो, अब उनीहरूलाई फाइदाजनक भएन भनेपछि उनीहरूले नबनाएको, उनीहरूले नलिने अर्डर चाहिँ नेपालमा आउने गरे हो।
हजुर, यसलाई कस्तो जस्तै जस्तै प्रोडक्सन भएपछि ट्रान्सपोर्टको समस्या आयो सबभन्दा, किन हाम्रो चाहिँ कस्ट बढी हुने भयो।
हजुर, कस्ट बढी हुने हो।
अनि बाहिर फरेनले कस्तो भन्थ्यो, उसले त कम्पिटिसनको जमाना छ, चारतिर कम्पिटिसन छ, त्यो कम्पिटिसनले गर्दा कस्तो हुन्छ भनेदेखि त्यो हामी त्यहाँ चाहिँ माल बेच्नै सक्दैनौँ चिजहरू।
हो,
त्यसको लागि गभर्मेन्टले चाहिँ सहज गरिदिनु पर्ने चिजहरू हो सबभन्दा।
जस्तो यहाँहरूलाई सरकारले नगद अनुदानको घोषणा गरेछ नि, त्यो कति पर्याप्त हो, पाइराख्नु भएको छ कि के छ त्यो?
त्यस्तो चाहिँ यहाँ देखिँदैन। कस्तो छ भने कि त त्यो लेभलको पहुँचवाला हुनु पऱ्यो। कस्तो भने यहाँ चाहिँ दुई तिन किसिमको व्यापारी देख्छु मैले, होइन? एक त अब त्यही किसिमको छ, अब त्यो पोलिटिकल टच भएको छ, त्यसको छुट्टै विषय कुरा भएन।
हजुर
तर यहाँ कस्तो भने अरू व्यापारी यति पीडित छन् भने पीडाको सीमा छैन एकदम।
हजुर
यता के छ भनेदेखि एउटा मापदण्ड पनि छैन नेपालमा। के छ भनेदेखि हजुरको त्यो गार्मेन्ट कस्तो भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यो मापदण्डै छैन सबभन्दा। जस्तै हामी चाहिँ कतिपय ठाउँ गयौँ भनेदेखि एउटै रुममा चाहिँ मिसिन 4 5 8 9वटा मिसिन भएपछि त्यसलाई उद्योग भन्ने के भन्ने, त्यो चाहिँ उद्योग भएन नि त, होइन?
हजुर,
जस्तै बाहिरबाट कोही पनि इम्पोर्टर आउँछ भनेदेखि उसले सबभन्दा पहिले के हेर्छ भनेदेखि देखाउनु पऱ्यो उसलाई, होइन?
देखाउनु पर्यो। हो हो, हाम्रो क्षमता यति छ।
क्षमता हेर्छ, वर्कर हेर्छ, त्यसपछि कस्तो भनेदेखि सबै कुरा हेर्छ नि त्यहाँ, सफा हेर्छ।
हो हो,
जस्तै अब त्यो अब यहाँ त के छ भने त्यहीँ सुतिएको छ, त्यहीँ काम गरिरहेछ, त्यो त
छैन, वातावरण देखिँदैन।
मिल्दै मिल्दैन त्यो चिजहरू, होइन?
हजुर, त्यो क्वालिटी मेन्टेन भएको छैन।
यो चाहिँ भएको छैन, बिल्कुल भएको छैन चिजहरू।
अर्को यो हाम्रो अब विदेशी मार्केट, विदेशी बजारको अब यहाँले उल्लेख गर्नुभयो, हाम्रो कस्ट बढी पर्ने र भन्सारको हाम्रा आन्तरिक समस्याहरू, हाम्रा कच्चा पदार्थहरूको। अब आन्तरिक बजार पनि अरबौँको बजार छ नेपालको, तर नेपालको तयारी पोसाक उद्योगले त्यसको सदुपयोग गर्न सकेन अथवा गर्ने वातावरण बनाइएन भन्ने यो जुन टिप्पणी छ, यो कस्तो हो?
यसलाई दुई किसिमले हेर्नुपर्ने हुन्छ। जस्तै कोही उद्योग गरिरहेछ भनेदेखि उसको मेन फोकस केमा गइरहेछ, उसले चाहिँ लोकली गर्न चाहन्छ या एक्सपोर्ट गर्न चाहन्छ, त्यो पहिला नै क्लियर हुनुपर्ने हुन्छ। मेरो सामान चाहिँ एक्सपोर्टलाई जान्छ भनेदेखि उसको चाहिँ केही क्वालिटी होस्, फेब्रिकको पनि अब विभिन्न किसिमको क्वालिटी आउँछ चिजहरू, इन्टरनेसनलमा मिट गर्नु पऱ्यो सबै चिजहरू।
हजुर, हो,
अनि अर्को आउँछ तपाईँ लोकली, लोकलको मार्केट पनि डरलाग्दो छ, फेरि ठुलो छ मार्केट यहाँ।
ठुलो लोकलको त अब धेरै नै छ नि।
हजुर हजुर, यसलाई अहिले रेडिमेडको जुन विषय छ नि, यसलाई रेडिमेडलाई चाहिँ हामीले चाहिँ इम्पोर्टलाई ब्यान गर्ने होइन, त्यसलाई हाइट गरेर ट्याक्स चाहिँ हाई गऱ्यौँ भनेदेखि त्यसपछि यहाँको चाहिँ प्रोडक्सनलाई चाहिँ मैले त के भन्छु भनेदेखि हाम्रो यो टेक्सटाइल लाइनमा भएको जुन गार्मेन्ट सेक्टरमा भएको लाइनमा भएको साथीहरूलाई पनि क्वालिटीमा जाऊँ सबभन्दा, होइन?
हजुर
क्वालिटीमा गइदियौँ भनेदेखि के हुन्छ भने सबैले लाउने इच्छा गर्छ। इभन अहिले नेपालमा के छ हजुरको भनेदेखि मैले बनाएको कपडा मैले लाउन चाहन्न, मेड इन नेपालको स्टिकर हाल्नु टाँस्नै हामी डराउँछौँ, होइन? बाहिरले के नेपालमा बनाएको के बनाएछ भन्ने हुन्छ नि त।
हजुर
कतिपय सामान के हजुर छ भनेदेखि त्यही हो फेब्रिक, मेसिन त्यही हो, कारिगर पनि त्यही हो, सिर्फ एउटा लेभल किन मेड इन नेपाल हान्न बित्तिकै चाहिँ त्यो मन खिन्न भएर आउँछ। त्यो चाहिँ वातावरण नहोस् भन्ने मेरो चाहिँ हाम्रो चाहिँ मेरो कन्सेप्ट सबभन्दा राम्रो क्वालिटी निकालौँ, होइन?
हजुर
क्वालिटी निकाल्दैमा धेरै ठुलो पैसा पनि पर्ने होइन। त्यो चाहिँ उद्योगमा कस्तो हुँदेखि हजुर देखिन्छ भनेदेखि कुनै पनि चिज म्यानुफ्याक्चरिङ लाइनमा चाहिँ कम पैसाले पनि बन्छ चिजहरू, तर त्यति हामीले कति त्यो चिजलाई चाहिँ कति बेच्छौँ भन्ने चिज हो।
हजुर, क्वालिटीको सामान त बिक्री हुन सक्ने भयो।
हजुर
यो अब बाहिरबाट आइराख्या फेब्रिकहरूले, तयारी पोसाकहरूले यहाँको उद्योगलाई प्रभाव पारिराखेको छैन। अब उनीहरूको अब एउटा ठुलो परिमाणमा उत्पादन हुने भयो अनि प्रति पिस लागत पनि कम हुने भयो।
हजुर
त्यस हिसाबले हाम्रो उत्पादन के महँगो भएका कारण एउटा क्वालिटीको कुरा गर्नुभयो यहाँले, अर्को मूल्य नै अलिक बढी भएर पनि यो आन्तरिक बजार खर्बभन्दा बढीको भनेर भनिएको छ।
हजुर
यो सानोतिनो बजार होइन, त्यसमा थोरै अंश मात्रै भयो यो तयारी पोसाकको भन्नेमा।
हजुर
जस्तो अब एउटा अर्को यहाँ अलिकति अहिले हामी आत्मनिर्भरतातर्फ गएको नेपालको जुत्ता, छाला जुत्ता त अहिले नेपाली जुत्ता धेरै प्रचलित छ, क्वालिटी पनि आएको छ र एक हिसाबले प्रतिस्पर्धा गर्न सक्ने छ।
हजुर हजुर हजुर
यो फेब्रिकमा त्यसो हुन सक्दैन छ?
सक्छ। यहाँ हजुर कस्तो देखिन्छ भनेदेखि फेब्रिकको विषय लिँदाखेरि एक त यसमा लाइनमा कस्तो चाहिन्छ मान्छे भने विज्ञ चाहिन्छ कि अनुभव भएको चाहिन्छ। जस्तै अब फेब्रिक कौन फेब्रिक हो, के खालको फेब्रिक हो, ज्ञान त चाहियो नि त।
फेब्रिक हो, चाहियो चाहियो,
सबभन्दा के छ भनेदेखि नेपालमा जस्तै चाइनाबाट ल्यायो, फलाना ठाउँबाट ल्यायो, त्यहाँ कस्तो पनि बनाएर सिलाएर पठायो, त्यो चाहिँ सेकेन्डरी पार्ट भयो।
हजुर,
प्रायोरिटी कसमा चाहिँ प्राइमेरी पार्ट के आउँछ भनेदेखि यो र मेटेरियल कसरी बन्ने त सबभन्दा यसमा जानु पऱ्यो नि त।
हो हो हो
कस्ट हो सबभन्दा। र मेटेरियल मात्र लिएर पनि भएन, र मेटेरियल हामीले यहाँ उत्पादन गर्न सक्छौँ सक्दैनौँ, क्लिक त त्यहाँ गर्नु पऱ्यो नि त।
हो। जुत्ता र यो अलिकति फरकै भयो, फरकै भयो, अलिक निकै फरक भयो।
हजुर फेरि असम्भव पनि छ नि त। हजुर कस्तो भनेदेखि अहिले मैले कतिपय साथीहरूले लुगु भयो अरू ठाउँमा पनि मैले यही नेपालमै चाहिँ जो थाइल्यान्डबाट आउँथ्यो, कोही कोरियाबाट आउँथ्यो, उहाँहरूलाई चाहिँ सिकाइसकेपछि यो गरौँ यो गरौँ भने उसले लगभग लगभग सबै चाहिँ कस्तो भनेदेखि उताबाट इम्पोर्ट उहाँले लगभग धागो मात्रै गर्नुहुन्छ, अरू सबै यहीँ गर्न सुरु गर्नुभएको छ।
हजुर हजुर
कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो हामीले चाहिँ उहाँहरूलाई पनि सिकाउन सकेनौँ कि सबभन्दा, किन नलेज भएको चाहियो।
हजुर,
मसँग नलेज छैन भने मैले हजुरलाई के नलेज दिन्छु र, सक्दिनँ नि त।
त्यही त, त्यही त, हो
यो फिल्डमा कस्तो भने लङ टाइमसम्म यसमा भिज्यो भने, अनुभव लियो भनेदेखि बल्ल कस्तो भने गाइड गर्न सक्ने चाहिँ नि त।
हो हो,
जस्तै अब मैले हजुरको कुरा गर्दै कोही इन्डियाबाट कोही फेब्रिक लिएर आयो भनेदेखि इन्डियन माडीहरू भनौँ अलिक किसिमको उहाँहरू उद्योग आउनु भनेदेखि उहाँभन्दा पहिला म रेडी भएर बसेको हुन्छु।
हजुर,
तर जस्तै केमिकल के हाल्नुभएको छ होइन, यसको डाइङ प्रोसेस के छ होइन, कपडाको जस्तै अब नाइलन हो कि पोलिस्टर हो कि कटन कति हाल्नुभएको छ, हामी रेडी भएर बसेका हुन्छौँ।
हो, के छ
अनि उहाँबाट आउनु बित्तिकै के हुन्छ, अलिकति हिस्किनुहुन्छ मसँग आएपछि, किनकि उहाँ मलाई त ठगाउने कुरा भएन चिजहरू होइन।
भएन,
त्यसपछि कस्तो भनेदेखि त्यो क्वालिटीमा गयौँ भनेदेखि के हुन्छ भनेदेखि पिस पनि राम्रो आयो, अनि उहाँले हाम्रो फलो गर्नुहुन्छ कि सधैँभरि हामीले उहाँहरूको फलो गर्ने होइन नि त।
हो, गर्ने कुरो भएन। हजुर,
हाम्रो फलो चाहिँ उहाँले गर्नु पऱ्यो कि हाम्रो डिमान्ड यो हो, हाम्रो मार्केटले यो यसो गर्न चाहन्छ, जस्तो अब उस्तै बेच्यो भनेदेखि त्यो मार्केट कस्तो डल मार्केट हुन्छ कि त्यो चाहिँ होइन, डल मार्केट भयो त्यो चाहिँ होइन।
डल मार्केटिङ, हजुर, बिचमा कमिसन खाने मात्रै भयो। हजुर, इनोभेसन क्रिएसन केही पनि भएन, केही पनि भएन।
हामीले केही पनि भएन। फेरि दोस्रो कस्तो भनेदेखि हामी नेपालीको जुन उद्योगमा छौँ, एबिसीमा छौँ, जहाँ भए पनि मैले के सजेसन दिन्छु भनेदेखि जस्तै मैले गार्मेन्ट गरिरहेको छु भनेदेखि मेरो सन्तानले पनि यही गर्नुपर्छ कि
हजुर,
यो चाहिँ मेरो सन्तानले योबाट चाहिँ बाहिर जान मिल्दै मिल्दैन चिजहरू। यो किन कुन मानेमा भनेदेखि किनकि यो जग बसाल्न त कस्तो भनेदेखि धेरै सेक्रिफाइस गरेर हुन्छ नि होइन, जानुपर्ने हुन्छ।
हो हो, पुस्तौँ पुस्ता जानु पर्यो, जानु पर्यो।
अनि बल्ल के हुन्छ भनेदेखि त्यसको बल्ल चाहिँ महत्त्व हुन्छ,
हजुर
छोराले महत्त्व बुझ्छ, नातिले महत्त्व बुझ्छ होइन।
हजुर,
नभए कस्तो यहाँबाट के देख्छौँ भनेदेखि अब मैले काम गरिरहेको छु, त्यसपछि छोराले डक्टर इन्जिनियर या बाहिर बसाल्दै सकिहाल्यो चिजहरू होइन।
अनि फेरि बन्द हुने, बन्द हुने छ।
त्यो चाहिँ गर्न हुन्न चिजहरू चाहिँ।
हजुर, हामीसँग 1-2 मिनट मात्रै समय बाँकी छ क्षेत्री सर।
ए हजुर
अब सम्भावना भएको क्षेत्र र एकचोटि देखिएको पनि यसो सम्भावना छ भनेर अब यसको भविष्य कस्तो देख्नुहुन्छ? यहाँ त लागिराख्नु भएको छ यहाँहरू।
हजुर
अहिले पछिल्ला वर्षहरूमा यसमा प्रगति पनि भएको छ, निर्यात पनि बढेको छ र आन्तरिक बजार पनि खुल्ला छ, खर्बौँको बजार कस्तो कस्तो देखिन्छ क्षेत्र?
हजुर हजुर यसलाई चाहिँ हामी हतोत्साही हुनु पर्दैन।
हजुर,
मेन चाहिँ के हो भने क्रिएटिभ माइन्ड हुनुपर्छ सबभन्दा। बजारमा हामीले के दिन सक्छौँ र इन्टरनेसनल मार्केटमा के दिन सक्छौँ भन्ने हो होइन।
हो, तुरुन्तै फाइदा पनि खोज्नु भएन, होइन सर?
यो त लङ टर्म हो, यो चाहिँ लङ टर्म हो।
लङ टर्म हो।
कुनै पनि बिजनेस व्यवसायमा के भनेदेखि मैले हजुरलाई भने त 70 वर्ष भइसक्यो मैले काम गरेको होइन।
हो हो, हजुर
होइन, मैले के कमाएँ भन्दा पनि मलाई के दिन सक्छु भने मेन कन्सेप्ट यो आउनु पऱ्यो कि सबभन्दा।
हजुर,
कमाउनु त के हुन्छ भनेदेखि मान्छे विभिन्न किसिमले कमाएको हुन्छ नि त, तर के कस्तो भने त्यो कमाइ के हो भन्ने कुरा अर्कै विषय कुरा हो।
हो,
मैले के गरिरहेको छु, समाजलाई के गरिरहेको छु, मैले के दिन सकिरहेको छु, सर्कलमा के दिन सकिरहेको छु, के कसरी गाइड गर्न सकिरहेको छु, मेन इम्पोर्टेन्ट चिज हो र मैले फ्युचरमा चाहिँ के गर्न गइरहेको छु।
हजुर,
त्यही भएर यो जस्तै मैले अब सानो कुरा गर्दाखेरि उलको कुरा, नेपालमा उलको अति खाँचो छ।
हो
त्यसलाई कस्तो छ भनेदेखि हजुर जस्तै हाम्रो हिमालयको बेल्टमा चाहिँ कस्तो छ भनेदेखि यो चाहिँ के छ गभर्मेन्टले चाहिँ स्टेप चाल्न पर्ने कुरा हुन्छ।
हो हो,
हामीलाई भनौँ अब उलको एकदम खाँचो छ भनेदेखि हामीले इम्पोर्ट गरेको उल अथवा नेपालको उलले चाहिँ एनफ छैन, त्यसलाई के गर्नुपर्छ हजुर, जस्तै भेडा च्याङ्रा हामीसँग त प्रशस्त छ नि त, त्यसलाई के हो भनेदेखि 3 स्टेपमा बाँडिदिनु पर्ने हुन्छ, सानो, बिचको, अलिक बुढो।
छैन, छैन। छ। हजुर
त्यसलाई गर्नु के हुन्छ भने 1 वर्ष 18 महिनाभित्र चाहिँ त्यसलाई चाहिँ उल काट्ने चाहिँ या दुईचोटि तिनचोटि उल काटियो त्यसलाई होइन, त्यो चाहिँ मासुमा गयो फेरि होइन, त्यो मासुमा जाने चाहिँ एक त
हजुर, हो, एउटा तारतम्य सामञ्जस्य मिलाउनु पर्यो होइन सर?
हजुर
जस्तो अब अहिले यहाँले उलको कुरा गर्नुभयो, उल हामी न्युजिल्यान्डबाट नै मगाउँछौँ, चिनबाट मगाउँछौँ।
हजुर त्यो पर्दै पर्दैन त्यो चाहिँ।
अब हाम्रो अति सीमित छ, किनभने यता भेडा च्याङ्रा पालनमा नि हाम्रो समन्वय छैन, उत्पादनमा समन्वय छैन, आपूर्तिमा समन्वय छैन। र यहाँले अघि उल्लेख गर्नुभएको छ अन्तर्राष्ट्रिय बायरहरूलाई, अन्तर्राष्ट्रिय खरिदकर्ताहरूलाई चाहिँ बेलामा डेलिभरी दिने कुरो पनि छ, सिजनको कुरो छ र हाम्रो लागतमा प्रतिस्पर्धा गर्नुपर्ने एउटा अर्को समस्या छ। सरकारकै अलि भूमिका बढी छ र यहाँहरू जस्ता व्यवसायीको पनि अब इनोभेसनहरू
कुनै पनि कस्तो हुन्छ भने त्यो लार्ज गभर्मेन्टले के हेर्नु भनेदेखि सबै कुरा त भ्याउँदैन नि त, सबैमा गयो भने त फेल खान्छ फेरि।
हुँदैन, फेल खान्छ।
कुनै पनि व्यक्तिले काम गर्दाखेरि चारतिर हात हाल्न हुँदैन।
हो
जस्तै गभर्मेन्टले के हेर्नु पऱ्यो भनेदेखि कहाँ छ इम्पोर्टेन्ट, यो 5 वर्षको योजनामा कतिवटा हामीले प्रोजेक्ट सक्सेस गर्न सक्छौँ, हामीले 10वटा सक्दैन नि त।
हो हो हो, हुन सक्ने कुरो गर्नु पर्यो।
हजुर उलेनको मैले किन लिएँ भने उलेनको डिमान्ड बाहिर पनि धेरै राम्रो छ।
हो, उद्योग प्रवर्धन त गर्ने भन्छ, निर्यात प्रवर्धन गर्ने भन्छ, तर काममा सुस्तता देखिन्छ।
ए हजुर हजुर
हस् हस् क्षेत्री सर, अब छलफलका विषय त अरू पनि थिए, आजको हाम्रो निर्धारित समय सकियो।
हजुर हजुर
यहाँसँग पछि पनि कुराकानी हुनेछ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद क्षेत्री सर।
हजुर हजुर पनि धेरै धेरै धन्यवाद। मौका दिनुभयो दुई चार शब्द भन्नुको लागि।
हस् हस् हस्, फेरि धन्यवाद।
हजुर हुन्छ।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।